हाम्रो अनुरोध के रहेको छ भने राष्ट्रिय योजना आयोगलाई सङ्घीय सरकारले राष्ट्रिय योजना आयोग मार्फत कार्यक्रम अगाडि बढाउँदाखेरिमा पञ्चवर्षीय योजनामा जसरी सङ्घीय सरकारले वार्षिक बजेट बनाउँदाखेरि असमानता हटाउन सकेको छैन, सङ्घीयता कार्यान्वयन भएको सकेको सन्दर्भमा पनि त्यो हटाउनु पर्ने हुन्छ। किन भन्नुहुन्छ भने जब हामी आवधिक प्लानहरू बनाउँदैछौँ त्यो योजनाहरू कार्यान्वयन गर्ने सन्दर्भमा न्यायसङ्गत रूपमा हामीले क्षेत्रगत र विषयगत योजनाहरू सम्बोधन गरेर अगाडि नबढ्ने हो भने यो क्षेत्रमा विकासका खुट्किलाहरू पार गर्न सकिँदैन। प्रदेशको सम्पन्नता र विपन्नताको दूरी पनि घटाउन सकिँदैन। हामीले अनुरोध गरिराखेका छौँ राष्ट्रिय योजना आयोगलाई कि कमसेकम प्रदेशको मानव विकास सूचकाङ्क, विगतको अवस्था, वर्तमान अवस्था र पूर्वाधार हेरेर प्रदेशको विश्लेषण गरेर 15औं पञ्चवर्षीय योजनामा कार्यक्रम समावेश गर्नुपर्दछ। ताक्लाकोट नाकाको अवस्था कस्तो छ भने हामीले त्रिदेशीय नाकाको रूपमा सुदूरपश्चिमका दुईटा जिल्लाले छोएको छ, बझाङ र दार्चुलाले। यदि हामीले भारत, चाइना र हाम्रो यो नेपाल त्रिदेशीय नाकाको रूपमा हामीले यसलाई डेभलप गर्न सक्यो भने मलाई के लाग्छ भने यो त प्रदेशमा एउटा व्यापारिक हब, बिजनेस हबको रूपमा यो विकास हुन सक्छ। अझै खुटिया, दिपायल त्यहाँ हुँदै ताक्लाकोटको बाटोको लागि हामीले भनिरहेको छौँ, सेती लोकमार्गको लागि पनि हामीले भनिराखेका छौँ।
विगत केही वर्ष अगाडिदेखिको कुरा गर्दैछु होइन। राष्ट्रिय योजना आयोगले केही योजना बनायो तर त्यो योजनाहरू कार्यान्वयन हुन सकेन। तर आज हामीले के भन्यो भन्दाखेरि यस्तो योजना बनाऊ जो चाहिँ कार्यान्वयनमा होस्। जस्तै अहिले हामी कृषि पर्यटनको लागि चाहिँ कुरा गरिरहेको छौँ होइन। हामीले चाहिँ युवा बेरोजगारीलाई कम गर्ने भन्ने कुरा गरिरहेको छौँ होइन। अब र उत्पादन बढाउने भन्ने कुरा गरिरहेको छौँ। यसको लागि हामी चाहिँ कृषि पर्यटनमा जोड दिनुपर्छ भनेको छौँ। र आज हामीले आफ्नो उसबाट के सुझाव दिएका छौँ भने एउटा स्थानीय त एउटा चाहिँ कृषि उद्योगको स्थापना गरौँ होइन, त्यो कुराहरू हामीले गरिरहेको छौँ। र हाम्रो पश्चिम सेतीको कुरा हामीले उठाइरहेका छौँ। अब गत 20, 21, 22 वर्ष अगाडिदेखि पश्चिम सेती पश्चिम सेती भन्ने कुरा उठ्यो, तर त्यो अहिलेसम्म व्यवहारमा लागू भएको छैन। र यसैले हामीले के भनेको छौँ भने आज चाहिँ यो योजना चाहिँ यो आउने चाहिँ बजेटमा चाहिँ समावेश होस्, यसलाई ठोस रूपमा जाओस्। जस्तै हाम्रो खप्तड पर्यटनको क्षेत्रको कुरा छ, जस्तै तपाईँको रामानसरको कुरा होला, तपाईँको चाहिँ हाम्रो चाहिँ यो चाहिँ मालिका बाजुराको मालिकाको कुरा होला, अन्य अन्य पर्यटक स्थलहरू छन् होइन। यी सबै कुराको लागि चाहिँ हामीले यसलाई चाहिँ टु the point योजना हामीले दिनुपर्छ भन्ने छ। जस्तै अब स्वास्थ्यको कुरामा छ, योजनामा जनरली हामीले योजना बनाउँछौँ, तर हामी स्वास्थ्यमा बर्थिङ सेन्टरमा हामीले के के कुरा गर्न सक्छौँ त्यो किटान होस् भन्ने हाम्रो चाहना छ। हाम्रो जाने तपाईँको जाने यो स्वास्थ्यका केन्द्रहरू छन्, हामीले अहिले जाने सिटामोल नपाएको अवस्था छ। हामी दूरदराजको गाउँहरूमा हामीले स्वास्थ्य उपचार नपाएको अवस्था छ। तर हामी स्थानीय तह आइसकेपछि हामीले कुरा उठाइरहेको छौँ, त्यो प्लानमा राखोस्, अनिवार्य विषय बनाइयोस् यो चाहिँ स्वास्थ्यको क्षेत्रमा पनि।
हामीले आधारपत्रमा र दीर्घकालीन सोचको चाहिँ प्रमुख सूचक सहित र 14औं आवधिक योजनाको मध्यावधि समीक्षाको स्न्यापसटहरू चाहिँ हामीले त्यहाँ प्रस्तुत गऱ्यौँ। त्यो क्लाइमेट सेटिङ गरे पश्चात चाहिँ हामीले राम्रै इनपुट सबैबाट पाएका छौँ। बढी मेजरली फोकस चाहिँ यो गेम चेन्जर प्रोजेक्ट र प्रोग्राम्स मै रह्यो र केही कमेन्ट्सहरू, मिनिङफुल सुझावहरू चाहिँ हामीले आधारपत्रको कम्पोनेन्ट्समा पनि पायौँ।